लजास्पद लाग्छ दर्शकबिन हामीलाई यी समस्याहरू सुन्दा। कहाँ छन् त गोलबजार नगरपालिकाका स्थानीय सरकार? कहाँ सुतिराख्नु भएको छ? कतै उहाँ कुम्भकर्ण निन्द्रामा निदाउनु भएको त होइन? सरकार कुर्सीको लागि मात्रै सरकार भइदिने या यस्ता भविष्य भोलिका हाम्रा देशका कर्णधार यी भाइ बहिनीहरूको लागि पनि सरकार भइदिने?
जस्तै हाम्रो यो 6 क्लास छ।
हजुर
हजुर, हाम्रो क्लासमा जस्तै ए सेक्सन बी सेक्सन मिलाएर 150 विद्यार्थी छ।
हजुर
अनि हाम्रो एउटा डेस्कमा कम्तीमा 3 जना बस्नु चाहियो, तब लेख्नुमा अलि सजिलो हुन्छ।
हजुर। एउटा बेन्चमा 3 जना विद्यार्थी मात्रै बस्नु पायो भने तपाईँहरूलाई लेख्न सजिलो हुन्छ। हजुर।
लेख्नु पढ्नु पनि सजिलो हुन्छ। अनि नियमित रूपमा त सर म्यामहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो क्लासमा अलि मात्र डिस्टर्ब भएको छ कि यही डेस्क बेन्चमा 4-5 जना गरी बस्नुपर्छ।
झ्याल ढोका
झ्यालढोका छैन।
झ्याल ढोका त छैन रे, ठन्डीमा हावा पनि आउँछ चिसो चिसो, त जाडो
छैन।
चिसो चिसो।
लाग्छ।
अनि यहाँको पालिका प्रमुखलाई के भन्न चाहनुहुन्छ तपाईँको स्थानीय सरकारलाई?
यहाँ छिटो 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 छिटोभन्दा छिटो
छिटोभन्दा छिटो हामीहरूको केही व्यवस्था गरिदिनु भन्न चाहन्छु म।
भए राम्रो हुन्थ्यो।
दुःख लाग्छ सरकार। र यो दृश्य देख्दै गर्दा र भर्खरै विद्यार्थी बहिनीले आफ्ना यी कक्षा कोठामा रहेका समस्याहरू राख्दै गर्दा कतिको चिन्तित हुनुहुन्छ त यहाँको स्थानीय सरकार? निर्णय जनताहरू तपाईँहरूकै हातमा छ र आग्रह गर्न चाहन्छु यहाँका स्थानीय सरकारहरूलाई, तपाईँहरूको ध्यान कहाँ छ, तपाईँहरूको नजर कहाँ छ, तपाईँहरू कुन गतिमा बगिराख्नु भएको छ? यहाँ विद्यार्थीहरूको भविष्य अन्धकारमा कहाँ छन् त गोलबजार नगरपालिकाका स्थानीय सरकार? कहाँ सुतिराख्नु भएको छ? कतै उहाँ कुम्भकर्ण निन्द्रामा निदाउनु भएको त होइन? सरकार कुर्सीको लागि मात्रै सरकार भइदिने या यस्ता भविष्य भोलिका हाम्रा देशका कर्णधार यी भाइ बहिनीहरूको लागि पनि सरकार भइदिने? निर्णय तपाईँहरूको हातमा।